अब चाहिँ क्वेसन नम्बर 7 हेर के भनेको छ भने a room is 6 meter long, 5 meter wide and 4 meter high. There are two square windows of edge 1.5 meter and a door of size 1 meter into 3 meter in the room भनेर भनेको छ। अनि यहाँनिर ए नम्बरमा के भनेको छ भने find the cost of painting the four walls and ceiling of the room excluding door and windows at the rate of Rs 50 per square meter भनेको छ। अब यो त एकदमै सिम्पल क्वेसन हो होइन। अब सोलुसनतिर लागौँ है त। पहिला यो गिभन इन्फर्मेसन के के छ त्यो लेख्ने। अब ए नम्बरको हेरौँ। यहाँनिर पहिला अब हामीले कस्ट अफ पेन्टिङ निकाल्नु छ, four wall and ceiling excluding windows and door, excluding windows and door भनेको छ। पहिला हामी फोर वाल र सिलिङको एरिया निकालौँ है त। ए नम्बरको लागि area of four wall and ceiling, area of four walls and ceiling भन्ने यो के हुन्छ भने फोर वालको एरिया भनेको 2HL plus B हो होइन। फोर वालको एरिया यो त याद गर्नुपर्छ। त्यस पछाडि प्लस सिलिङको एरिया भनेको फ्लोरको एरिया जति हुन्छ, फ्लोरको एरिया कति हो एल इन्टु बी यो हो। ल अब यसमा चाहिँ हामी चट्ट भ्यालु हालेर क्यालकुलेट गरौँ त। 2 अनि इन्टु एच हाइट भनेको 4 छ, एल भनेको 6 प्लस बी भनेको 5 plus L into B 6 into 5 होइन। यो गऱ्यो भने कति हुन्छ भने 6 र 5 ले 11 हुन्छ, 11 2 4 जा 8 भनेपछि 88 भयो, प्लस 6 5 जा 30 भनेपछि यो दुईटा जोड्दाखेरि 20 ले कति हुन्छ भन्दाखेरि 108, 118 भयो नि यो 118 मिटर स्क्वायर। यो area four wall and ceiling भयो। अब हामीले विन्डोज र डोरको एरिया हटाउनुपर्छ, त्यही भएर पहिला डोरको एरिया निकाल्ने, धेरै विन्डोजको निकाल्ने। 2 square windows of edge 1.5 square window छ। अब एरिया अफ विन्डो भन्ने है त, एरिया अफ विन्डो, विन्डोजको एरियालाई A1 भनिदेऊ होइन, यो यसलाई ए भनिदिने ल, यो area of four wall and सिलिङलाई। अब एरिया अफ विन्डोज A1 निकाल्ने फर्मुला भनेको there are 2 windows, त्यही भएर 2 ले मल्टिप्लाई गर्ने, अनि स्क्वायर विन्डो छ त्यही भएर स्क्वायरको फर्मुला भनेको 1.5 को स्क्वायर हुन्छ है, एल स्क्वायर, किनभने एरिया अफ स्क्वायर भनेको के हो त, एरिया अफ स्क्वायर भनेको एल स्क्वायर हो होइन, एल स्क्वायर यो गर्ने। अब यो 1.5 को होल स्क्वायर इन्टु 2, यो 4.5 मिटर स्क्वायर आउँछ होइन। त्यस्तै गरी एरिया अफ डोर पनि निकाल्ने, area of a door, door चाहिँ एउटा मात्रै छ है, डोर एउटा छ, यो चाहिँ रेक्टेङ्गुलर छ, यसको एरिया भनेको यो 1 इन्टु 3 गऱ्यो भने 3 मिटर स्क्वायर आयो। Now area of four walls and ceiling excluding windows and doors equal to area of four wall, यसमा के घटाउनु पर्छ, विन्डोको एरिया घटाउनु पर्छ, डोरको एरिया घटाउनु पर्छ होइन। यो गर्यो भने एरिया अफ फोर वाल भनेको 118, विन्डोको भनेको 4.5, डोर भनेको 3, यसलाई माइनस गर्यो भने 110.5 मिटर स्क्वायर आउँछ। अब यस पछाडि हेर ल, यस पछाडि यहाँनिर हेर रेट दिएको छ, rate of painting कति दिएको छ भन्दाखेरि आरएस 50 दिएको छ है, आरएस 50 पर मिटर स्क्वायर दिएको छ। निकाल्नु पर्ने चाहिँ हामीले अब यो कस्ट है, यति एरियामा पेन्टिङ गर्न कति कस्ट लाग्छ भनेर सोधेको हो क्वेसनले। त्यस कारणले cost of, therefore total cost of painting, पेन्टिङको cost निकाल्न के गर्नु पर्यो? यो जुन पेन्ट गर्नुपर्ने एरिया 110.5 मल्टिप्लाई बाई रेट भनेको 50 होइन, यो दुईटा मल्टिप्लाई गर्ने त 5525 आउँछ ल, 5525 आयो। अब यो बी नम्बरको सोलुसन हेर ल। यसको सोलुसन हेर्ने। अब यसमा के भनेको छ पहिला हेर ल। If the room had only one window, अघि सुरुमा दुईटा विन्डो थियो, अहिले एउटा मात्रै विन्डो छ भने भनेको छ। If the room had only one window and a door, door चाहिँ सेम छ as mentioned in the context, and the rate of painting was increased by, हेर है, rate is increased by 1/3 हो, increased by 1/3 of what it was before due to increase in the market price. How much would be the total cost of painting the walls and ceiling of the room excluding door and window, find it भनेको छ। बाई the way यो तिमीहरूको 2 मार्क्सको एन्सर हो ल, 2 मार्क्सको हो, बी नम्बर पनि 2 मार्क्स छन्। अब अहिले पनि हामीले निकाल्नुपर्ने के हो भन्दाखेरि कस्ट अफ पेन्टिङ नै निकाल्नुपर्ने हो, four wall and ceiling excluding windows and door. अब तर फरक के छ भन्दाखेरि, फरक चाहिँ के छ भने अघि दुईटा विन्डो थियो, अहिले एउटा मात्रै विन्डो छ। अघि रेट जति थियो अहिले रेट चाहिँ बढेर 1/3 बढेको छ अरे रेट है। भनेपछि अब अहिले हामीले पेन्टिङ गर्नुपर्ने एरिया कुन हो त, कति हो त भन्दाखेरि new area to be painted, paint गर्नुपर्ने नयाँ एरिया कति हो भने एरिया फोर वाल भनेको कति छ, 118 छ होइन। एरिया फोर वाल, एरिया फोर वालबाट अब हामीले विन्डो घटाउनु पर्यो, तर विन्डोको एरिया, विन्डो चाहिँ एउटा मात्रै छ, त्यही भएर विन्डोको एरिया कति हुन्छ त, विन्डोको एरिया भनेको दुईटा हुँदा 4.5 थियो, एउटा हुँदाखेरि कति हुन्छ त, 1.5 को स्क्वायर भनेको 2.25 हुन्छ होइन। त्यस पछाडि डुवर त एउटै छ, डुवरको एरिया कहाँनिर निकालेको छ हामीले, डुवरको एरिया भनेको 3, यो घटाउने है, यो घटाउँदाखेरि कति आउँदो रहेछ, 112.75 मिटर स्क्वायर आउँछ। यति एरियामा पेन्ट गर्नुपर्ने। अब अर्को के छ भन्दाखेरि अब रेट पनि चेन्ज भएको छ, न्यू रेट कति भएको छ भन्दाखेरि अघि कति थियो, 50 रुपिस थियो होइन, 50 थियो, 50 थियो न्यू रेट। अहिले चाहिँ कति भएको छ भने 1/3 थपिएको छ, हेर त, 1/3 is added, increase भनेपछि 1/3 इन्टु 50, 1/3 अफ लेखिदियो ल, अफ 50 लेखिदियो। अनि यो भनेको के भने 50 प्लस 50 बाई 3, यो भनेको 3ले कति हुन्छ भने त 3 5 चाहिँ 15, 150 भनेपछि यो 150 भनेपछि 200 डिभाइड बाई 3 हुन्छ यो पर मिटर स्क्वायर, आरएसमा है यो आरएस पर मिटर स्क्वायर। यसलाई अब डेसिमलमा लेखे पनि हुन्छ। Therefore new cost of painting, new cost of painting चाहिँ कति भयो त भन्दाखेरि नयाँ एरिया कति छ, area to be painted 112.75 minus, sorry minus अरे multiply rate of painting 200 divide by 3। यो कुन फर्मुला हो यो भन्दाखेरि चाहिँ यो फर्मुला चाहिँ के हो भन्दाखेरि कस्ट भनेको एरिया इन्टु रेट, यही फर्मुला हो। एमा पनि युज गरेको, बीमा पनि हो, एरिया इन्टु रेट। यो दुईटालाई मल्टिप्लाई गर है, 7516.66 आउँछ। ल यो अहिले न्यू कस्ट अफ पेन्टिङ भनेको 7516.66 भयो। यो गरेको 2 मार्क्स आयो ल, यो फाइनल एन्सर यति नै हो। अब चाहिँ यो क्वेसन नम्बर 8 यहाँ मैले लेखेको छु, यसलाई सल्भ गरौँ। The table given below represents the number of jackets and hoodies sold in fancy store during the winter season भनेको छ। यहाँनिर चाहिँ टेबल दिएको छ एउटा, number of jacket sold on first day, second day, third day, fourth day. Similarly number of hoodies sold on first day, second day, third day, fourth day and so on. यसरी दुईटा टेबल दिएको छ। अब यहाँ के भनेको छ भने write the formula for finding the geometric mean between A and B. Geometric mean between A and B. Write the formula for finding the geometric mean between number A and B. यसको एन्सर के हो त भन्दाखेरि geometric mean between two number A and B is AB. यो जोमेट्रिक मिन भयो हैन। अनि तिमीहरूलाई यति भएपछि यो भइहाल्यो 1 मार्क्सको क्वेसन। अर्थमेटिक मिन चाहिँ के हुन्छ त? अर्थमेटिक मिन भनेको चाहिँ यो दुईटा नम्बर ए र बी बिचमा अर्थमेटिक मिन सोधेको थियो भने चाहिँ A plus B by 2 लेख्नु पर्थ्यो है, यो हुन्थ्यो फर्मुला। अहिले जोमेट्रिक सोधेको छ, त्यही भएर G is equal to root over AB. अब बी नम्बरमा के भन्दैछ भने how many jackets are sold on the seventh day. Seventh डेमा कतिवटा ज्याकेट चाहिँ बिक्री गर्छ त्यो निकाल्नु भनेको छ है। सेभेन्थ डे भनेको छ, अन सेभेन्थ डे भनेपछि यहाँनिर T7 निकाल्नु पर्यो हामीले हैन। अब नम्बर अफ ज्याकेट हेर्ने, ज्याकेटको लागि भनेको छ, ज्याकेटको लागि फर्स्ट टर्म पहिलो दिन कति भएको छ 3, त्यही भएर फर्स्ट टर्म 3 भयो। अब यो चाहिँ अर्थमेटिकमा छ कि जोमेट्रिकमा छ यो हेर्ने। ज्याकेटको जुन सेल्स छ त्यो चाहिँ अर्थमेटिकमा छ कि जोमेट्रिकमा छ हेर्दा 3 6 12 24, यो त 2 ले मल्टिप्लाई हुँदैछ नि त, 3 2 जा 6, 6 2 जा 12, 12 2 जा 24, यो मल्टिप्लिकेसनमा गइरहेछ भनेपछि यो जोमेट्रिक हुन्छ हैन। त्यसको लागि रेसियो निकाल्ने, कमन रेसियो निकाल्ने formula T2 by T1 लाउने, 6 by 3 equal to 2 है, यो रेसियो छ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि T7 निकाल्नु पर्ने। यस पछाडि यहाँ हेर्ने ल, we know अथवा यता लेखौँ, we know Tn equal to जोमेट्रिकको के हुन्छ formula ARn minus 1 or T7 equal to AR7 हुन्छ। ए भनेको 3 इन्टु are भनेको 2 पावर 7। अब यसलाई मल्टिप्लाई गरेर एन्सर हेर्ने है त। यहाँनिर चाहिँ यो 7 माइनस 1 ले 6 हुन्छ ल, 6, यसको एन्सर आउँछ 192। यो पनि तिमीहरूको 2 मार्क्सको क्वेसन हो। यो त धेरै धेरै सिम्पल छ। सी नम्बरको हेर्ने ल, यहाँ सी नम्बरको हेर, compare the total number of jackets and hoodies sold by seventh day. 7 दिनसम्ममा भनेको छ हैन, 7 दिनसम्ममा चाहिँ ज्याकेट कति बेचिन्छ, हुडिज कति बेचिन्छ, तिनीहरूको नम्बरलाई कम्पेयर गर्नु पर्यो भन्दैछ। अब ज्याकेट हाम्रो अर्थमेटिक्समा छ हैन, ए सरी जोमेट्रिकमा छ, यो जोमेट्रिक सिक्वेन्स छ। अनि यो हुडिज के छ भन्दाखेरि त 2 5 8 3 भने चाहिँ 3 को डिफ्रेन्समा छ नि हैन। 2 प्लस 3 ले 5, 5 प्लस 3 ले 8, 8 प्लस 3 ले 11 भनेपछि यो कन्स्ट्यान्ट कमन डिफरेन्स छ। यसमा कमन डिफरेन्स भएको सिक्वेन्सलाई भनिन्छ अर्थमेटिक सिक्वेन्स। ठिक छ। भनेपछि अब हामीले फर ज्याकेट भनिदिउँ पहिला। ज्याकेटको लागि फेरि पनि लेख, ए भनेको 3, आर भनेको 2, सेभेन्थ डे भनेपछि एन इक्वल टु 7 भयो। सम निकाल्ने, एसएन ज्याक लेख, एसएन ज्याकेटको लागि भनेको छ होइन हामीले, एसएन भनेको ARN minus 1 divide by R minus 1, यो फर्मुला हो। अब S7 निकाल्ने ज्याकेटको, फर्स्ट टर्म ए भनेको 3, आर भनेको 2 छ, power 7 minus 1 divide by 2 minus 1। अब यसलाई सल्भ गर्ने है, यसलाई सल्भ गर्न त्यत्रो समस्या छैन होला। 381 आउँछ ल, यसलाई क्यालकुलेसन गरेर 381 आउँछ। त्यस्तै गरी अब अर्को उसको लागि फर हुडिज भन, हुडिजको लागि ए भनेको हेर, ए भनेको हुडिजको लागि फर्स्ट टर्म 2 छ, कमन डिफरेन्स भनेको 5 माइनस 2 ले 3 छ, नम्बर अफ डेज त 7 नै हो। अब अर्थमेटिकमा छ भने फर्मुला के हुन्छ, अर्थमेटिकको फर्मुला सम निकाल्ने n by 2, 2a plus n minus 1 d हुन्छ हैन। अब S7 but for hoodies, यो भनेको चाहिँ एन भनेको 7 by 2, 2 into 2 plus 7 minus 1 difference 3, भने 7 by 2, 2 2 जा 4 plus 7 minus 6, 6 3 जा 18 equal to 7 by 2 into 18, 22 हुन्छ। यो काटिन्छ है, 11 भनेपछि यो त 77 हुडिज मात्रै आयो। 77 हुडिज बिक्री हुँदो रहेछ। अनि चाहिँ कम्पेरिजन गर्दाखेरि अब यसको चाहिँ डिफ्रेन्स निकालिदिने। अब यस पछाडि यहाँनिर हेर ल, डिफ्रेन्स कति आउँछ? 381 minus 77, 304 आउँछ। अब यहाँनिर थोरै रिजल्ट लेखिदिने। Total jacket sold by seventh day is 304 more than total hoodie sold by seventh day भन्ने। ल, यति गऱ्यो भने फेरि 2 मार्क्स भयो है त। क्वेसन नम्बर 9 मा चाहिँ के लेखेछ हेरौँ है। In a rectangular field the longer side is 5 meter more than the shorter side and its area is 500 meter square भनेको छ। भनेको के हो भने एउटा रेक्टेङ्गुलर फिल्ड रहेछ जसको एरिया 500 मिटर स्क्वायर छ। अनि सपोज यो लङ्गर साइडलाई चाहिँ जेनरली लेन्थ मानिन्छ, सर्टर साइडलाई ब्रेथ, अब जुनलाई जे माने नि हुन्छ हुन चाहिँ होइन, लेन्थ र ब्रेथ छ रेक्टेङ्गुलर फिल्डमा। अनि के भनेको छ भने longer side is 5 meter more than shorter side, longer side चाहिँ सर्टर साइडभन्दा 5 मिटर मोर छ अरे होइन। अब सपोज गर सर्टर साइड एक्स मिटर हो भने लङ्गर साइड के हुन्छ त? त्यो सर्टर साइडभन्दा 5 मिटर धेर भनेको छ। सर्टर साइड एक्स 5 मिटर धेर भनेपछि प्लस 5 गर्नु पर्यो, यस्तो हुन्छ है। ल, अनि एरिया भनेको छ। अब एरिया 500 छ, एरिया भनेको एल इन्टु बी हो नि त। सो एल इन्टु बी भनेको 500 मिटर स्क्वायर हुन्छ है। अब ए नम्बरमा के भनेको सोधेको छ त्यो चाहिँ अब हामी सल्भ गरौँ। Write the standard form of quadratic equation भनेको छ। स्ट्यान्डर्ड फर्म के हो त? The standard form of quadratic equation is x square plus bx plus c equal to 0, a not equal to 0। यति हो होइन यसको, यो याद गर्ने ल। स्ट्यान्डर्ड फर्म भनेको यही हो, यसैलाई स्ट्यान्डर्ड फर्म भन्छ। यहाँ तिमीहरूलाई एउटा एक्स्ट्रा कुरा म के भनिदिन्छु भने, जस्तो कि तिमीहरूलाई चाहिँ सोध्यो राइट डाउन the roots भन्यो, roots or solution of quadratic equation. Roots or solution of quadratic equation भन्यो भने चाहिँ के लेख्ने भने x equal to minus b plus minus root over, यो फर्मुला भनेर पढेको छ नि, यही हो यसको एन्सर। यसको एन्सर चाहिँ यही हो है। ल, यो पनि याद गर्ने। अब बी नम्बरमा के भनेको छ त्यो हेरौँ। Find the length and breadth of the field भनेको छ। लेन्थ र ब्रेथ फाइन्ड आउट गर्नु भन्दैछ होइन। अब म धेरै लामो ल्याङ्ग्वेज लेख्दिनँ कि सिधै let breadth be equal to x meter, then length L equal to x plus 5 meter हुन्छ है फ्रम क्वेसन यो छ। अनि हामीलाई गिभन के छ भने area equal to 500 meter square भनेको छ। अब यसलाई एरियाको ठाउँमा राख एल इन्टु बी, एरिया रेक्टेङ्गलको एरिया निकाल्ने फर्मुला एल इन्टु बी हुन्छ 500 है। अब यो L into B, L x plus 5, x equal to 500, x square plus 5x यो यता आयो minus 500 equal to 0। अब यसलाई फ्याक्टराइज गर्नु पर्यो, मल्टिप्लाई गर्दा माइनस 500, माइनस गर्दा 5 चाहियो। एउटा तरिका भनेको यो निकाल्ने, अब तिमीहरूले दुईवटा नम्बर निकाल्नु पर्यो होइन, दुईवटा नम्बर निकाल्नु पर्यो, मल्टिप्लाई गर्दा 500 होस्, सब्ट्र्याक्ट गर्दा 5 होस्। अब यो फ्याक्टराइजेसन त तिमीहरूलाई थाहा छँदैछ, क्यालकुलेटरमा थिच हिट एन्ड ट्रायल मेथडबाट पनि निक्लिन्छ, नभए यसलाई यसरी गर्दा हुन्छ। यो जुन 500 छ यसलाई फ्याक्टराइज गरेर त 100 टाइम्स, 20 टाइम्स, 4 टाइम्स भनेपछि यो 500 भनेको 5 into 5 into 5 into 4 है, हुने रहेछ। भनेको यति चारवटा मल्टिप्लाई गऱ्यो भने 500 हुन्छ। अब यो चारवटा नम्बरबाट दुईवटा नम्बर झिक, त्यो नम्बरलाई चाहिँ सब्ट्र्याक्ट गऱ्यो भने 5 हुन्छ। जस्तो यहाँ त 5 5 ज 25, 5 4 ज 20, यो दुईवटा माइनस 25 माइनस 20ले 5 हुन्छ। ल यो मेथडबाट पनि हामी गर्न सक्छौँ है। क्यालकुलेटरबाट धेरै टाइम लाग्यो भने यसबाट सजिलै निस्किन्छ यो मेथडबाट। अब यहाँनिर के गर्ने भने एक्स स्क्वायर प्लस भनेपछि के के राख्नु पऱ्यो त 25x minus 20x minus 500 equal to 0। यहाँ कमन ल्याऊ, एक्स कमन आएपछि x plus 25 minus 20 common आएपछि एक्स प्लस 25 रहन्छ इक्वल टु 0। यहाँबाट कमन ल्याऊ फेरि x plus 25 x minus 20 equal to 0। Either x plus 25 equal to 0 or x minus 20 equal to 0। X equal to minus 25 आयो, यो रिजेक्ट हुन्छ है, नेगेटिभ लेन्थ ब्रेथ नेगेटिभमा हुँदैन, त्यही भएर यो माइनस 25 लाई रिजेक्ट गर्ने अनि x equal to 20 meter, x को भ्यालु 20 मिटर आयो, x भनेको ब्रेथ हो, त्यस कारण यहाँनिर हेर अब therefore breadth b equal to 20 meter आयो and length L भनेको x plus 5 छ हैन, भनेपछि 25 मिटर भयो। ल लेन्थ र ब्रेथ 25 र 20 मिटर आयो। यति गऱ्यो भने 3 मार्क्स आउँछ, एकदम सजिलो छ। अब यो सी नम्बरको सोल्युसन हेर्नु है। Out of length or breadth which one is to be decreased to make it a square and by what percent भनेको छ। यो लेन्थ र ब्रेथ मध्ये कुन चाहिँलाई डिक्रिज गर्यो भने स्क्वायर बनिन्छ र कति पर्सेन्टले डिक्रिज गर्नुपर्छ भन्दैछ। अब हेर यो रेक्टेङ्गुलर फिल्ड छ हैन, स्क्वायर बनाउनको लागि लेन्थ र ब्रेथ के हुनु पर्यो, इक्वल हुनु पर्यो, लेन्थ र ब्रेथ इक्वल हुनु पर्यो। अब यहाँनिर कुनलाई चाहिँ घटाउने डिक्रिज गर्ने भनेको छ। अब कुनलाई घटाउने त, जुन ठुलो छ त्यसलाई घटाउने हो। लेन्थ र ब्रेथमा लेन्थ ठुलो छ, त्यही भएर लेन्थलाई चाहिँ हामीले डिक्रिज गर्नु पर्यो। लेन्थलाई डिक्रिज गरेर ब्रेथ जत्रो बनाउनु पर्यो हैन, स्क्वायर बनाउनको लागि। रेक्टेङ्गल छ हैन, यस्तो रेक्टेङ्गल छ, लेन्थ 25 मिटर छ अनि ब्रेथ चाहिँ 20 मिटर छ। अब यसलाई चाहिँ हामीले लेन्थलाई डिक्रिज गरेर स्क्वायर बनाउनु पर्ने हुन्छ हैन। डिक्रिज केलाई गर्ने त, अब ब्रेथलाई त डिक्रिज गरेर त स्क्वायर बनिँदैन, किनभने 25 मिटरलाई हामीले घटाएर 20 मिटर बनायौँ भने दुईटा लेन्थ र ब्रेथ 20-20 मिटरको भयो भने त स्क्वायर भयो नि त। लेन्थलाई कतिले घटायौँ त, 25बाट 20 पुऱ्याउँदाखेरि कति पर्सेन्टले घट्यो त लेन्थ भन्ने क्वेसन हो क्या यो। अब भनेपछि यहाँ के गर्नु पर्यो भने डिक्रिज लेन्थ भनेको 25 माइनस 20ले 5 मिटर घटायौँ हैन। यो 5 मिटर घट्नु भनेको चाहिँ पर्सेन्टमा कति घट्नु हो त, पर्सेन्टेज डिक्रिज। अब यो पर्सेन्टेज डिक्रिज कसरी निकालिन्छ त, फर्मुला जस्तो लेख्ने हो भने के हुन्छ भने decrease length divide by original into 100%। 5 छ डिभाइड बाई 25 इन्टु 100, 20% आयो है। अब यसरी decrease percent, increase percent, more percent, less percent भनेर त्यस्तो पर्सेन्टेजमा सोधेको छ, मोर लेस इन्क्रिज डिक्रिज त्यस्तो पर्सेन्टेज सोधेको छ भने चाहिँ सुरुमा चाहिँ त्यो के सोधेको छ, जस्तो यहाँ डिक्रिज पर्सेन्ट सोधेको छ, हामीले डिक्रिज लेन्थ निकाल्यौँ, डिक्रिज एमाउन्ट निकाल्यौँ होइन। इन्क्रिज सोधेको थियो भने इन्क्रिज एमाउन्ट निकाल्थ्यौँ, मोर पर्सेन्ट सोधेको थियो भने मोर एमाउन्ट, लेस पर्सेन्ट सोधेको थियो भने लेस एमाउन्ट निकाल्ने, पहिला एमाउन्ट निकाल्ने अनि त्यो एमाउन्टलाई चाहिँ डिभाइड गर्ने इनिसियल भ्यालुले अथवा केसँग कम्पेरिजन गरिँदैछ त्यो भ्यालुले चाहिँ हामीले यहाँनिर डिभाइड गरेर इन्टु 100 गरेपछि त्यो रिक्वायर्ड पर्सेन्टेज आउँछ। क्वेसन नम्बर 10 मा के भनेको छ यहाँ नै त, यहाँनिर एउटा अल्जेब्रिक एक्सप्रेसन दिएको छ, यसलाई चाहिँ सल्भ गरेर हामीले ए को भ्यालु निकाल्नु पर्यो, ए को भ्यालु निकाल्नु पर्यो है। अब यसलाई के गर्ने भने एकचोटि यहाँ सार है, A by x plus 3 plus 3 by x minus 1 equal to 5x plus 7 2x minus 3। अब यहाँ के गर भने यहाँनिर एलसिएम लिने, यो दुईटाको एलसिएम कमन छैन भनेपछि दुईटैलाई मल्टिप्लाई गर्नु पर्यो। X minus 1 यता जान्छ, a times x minus 1 plus 3 times x plus 3। अब यहाँ तिमीहरूलाई म एउटा ट्रिक के भन्छु भने यो टाइपको क्वेसन जहाँ चाहिँ ए बी यस्तोको भ्यालु निकाल्नु पर्ने हुन्छ, अनि यो फर्मेट हेर न, के हुन्छ भने यहाँनिर एलसिएम जे आयो नि यसलाई फ्याक्टराइज गर्दा पनि त्यही ट्याक्कै त्यही बन्छ। त्यसलाई अब त्यसलाई याद गरेर त भएन होइन, चेक गर्नुपर्छ गर्न चाहिँ, तर म्याक्सिमम केसमा त्यस्तै खालको क्वेसन हुन्छ। यसमा यो दुईटाको एलसिएम जे आयो यहाँनिर यसको फ्याक्टराइजेसन पनि त्यही बन्छ। अब हेरौँ है त बन्छ कि बन्दैन। मल्टिप्लाई गर्दा -3, एड गर्दा 2, x square plus 3x minus x हुन्छ होइन। 3x minus एक्सले 2x, 3x into एक्सले -3 हुन्छ, त्यस पछाडि -3। अब यो फ्याक्टराइजेसन गर्ने कुरा मैले त्यति धेरै भनिनँ है। अब यहाँ के गर्ने भने यसले मल्टिप्लाई गर, ax minus a plus 3x plus 9 divide by x plus 3 x minus 1, 5x plus 7। यहाँबाट कमन तान त x common तान भने x plus 3 रह्यो, -1 कमन आउँछ, x plus 3 नै हुन्छ। अब यहाँनिर अलिक ध्यान दिएर हेर, जस्तो यतापट्टि हेर त के छ, 5x plus 7 छ नि, 5x plus 7 छ। यहाँनिर अब हामीले यहाँ भनेको यहाँ x को भ्यालु x भन्ने टर्म छ अनि कन्सट्यान्ट छ। यहाँ पनि अब हामीले x त्यस्तै बनाउनु पर्यो, यताको जस्तै बनाउनु पर्यो। भनेको यो x वाला टर्मबाट x common लिने, यसबाट x common लिइसकेपछि भित्र के रहन्छ, a plus 3 रहन्छ होइन। अनि यसलाई जस्ता त्यस्तै लेख्ने, minus a plus 9 divide by x plus 3 x minus 1, माथिको जस्ता त्यस्तै 5x plus 7 divide by x plus 3 x minus 1। अब यो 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 र यो काटिन्छ है। इक्वल टुदेखि लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा छ भने यसरी क्यान्सल गर्न मिल्छ मल्टिप्लिकेसन भएको कुराहरूलाई। त्यसो हो भने के भयो त भन्दाखेरि a plus 3x minus a plus 9 equal to 5x plus 7। अब यो लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड इक्वल छ। अब यहाँनिर के भन्दाखेरि यो x सँग अगाडि मल्टिप्लाई भएकोलाई भनिन्छ कोफिसिएन्ट भनिन्छ होइन। राइट ह्यान्ड साइडको कोफिसिएन्ट 5 छ, लेफ्ट ह्यान्ड साइडको कोफिसिएन्ट a plus 3 छ। अब यदि यो एक्सप्रेसन र यो एक्सप्रेसन इक्वल छ भने यो र यो पनि इक्वल हुन्छ कि यस्तो केसमा। त्यस कारण यहाँ के भन्नु पर्यो भने comparing coefficient of x on both side, both साइडमा कम्पेयर गर्दाखेरि के हुन्छ भने a plus 3 equal to 5 हुन्छ। भनेको x को अगाडि जे बसेको छ यताको x को अगाडि के बसेको छ त्योसँग इक्वेट गरिदिने, a equal to 5 minus 3, a equal to 2। ल यही हो एन्सर यसको है, सजिलो तरिकाले निक्लिन्छ। अब क्वेसन नम्बर बी हेर्ने है। Prove that the value of x obtained by solving the exponential equation also satisfy the equation. यो जुन 7x plus 7 power x plus 343 divided by 7 power x equal to 56 भन्ने इक्वेसनलाई सल्भ गरेर जुन x को भ्यालु आउँछ त्यसले चाहिँ यो सेकेन्ड इक्वेसनलाई पनि सेटिस्फाई गर्छ भनेर प्रुभ गर्नु पर्यो होइन। अब पहिला त हामीले के गर्ने भने यो जुन माथिको इक्वेसन छ त्यसलाई सल्भ गरेर x को भ्यालु निकाल्ने। ल गिभन के छ भने 7x plus 343 divide by 7x equal to 56। अब यस्तो क्वेसन यो इम्पोर्टेन्ट क्वेसन है, यो लेट गर्नुपर्छ, तिमीहरूलाई थाहा छँदैछ। Let 7x equal to a भन्ने। यो भइसकेपछि हाम्रो के भयो त भन्दाखेरि a plus 343 divide by a equal to 56 हुन्छ, or अब यो एलसिएम लिने, एलसिएम लिँदा यो ए यससँग मल्टिप्लाई हुन्छ, a square plus 343 divide by a equal to 56। यो ए योसँग मल्टिप्लाई हुन्छ, ए स्क्वायर, यो ए 56सँग मल्टिप्लाई भएर यता लेफ्टमा ल्याउँदा 56 ए हुन्छ है। ल अब यसलाई सल्भ गर्नु पर्यो, फ्याक्टराइज गर्नु पर्यो। मल्टिप्लाई गर्दा 343, एड गर्दा 56। फ्याक्टराइजेसन अब तिमीले क्यालकुलेटरमा थिचेर ट्राई गरे पनि भयो, नभए यसलाई 7 4 जा 28, 6 63, 7 9 जा 7 7 जा भनेपछि 343 भनेको 7 इन्टु 7 इन्टु 7 हुँदो रहेछ। अब यसलाई दुईवटा नम्बरमा ब्रेक गर त, दुईवटा नम्बरमा ब्रेक गर्ने अप्सन भनेको यही मात्रै हो, भनेको 49 इन्टु 7 हुने रहेछ। मल्टिप्लाई गर्दा 343 हुन्छ, 49 र 7 एड गऱ्यो भने 56 हुन्छ होइन, 49 50 56 हुन्छ। भनेपछि दुईवटा रिक्वायर्ड नम्बर के के रहेछ, 49 र 7 रहेछ है। भनेपछि ए स्क्वायर माइनस हामीलाई यो दुईवटालाई जोड्नु छ भनेपछि 49a minus 7a plus 343 equal to 0। A common आयो, a minus 49 minus 7 a minus 49 equal to 0 or a minus 49 a minus 7 equal to 0, either a minus 49 equal to 0 or a minus 7 equal to 0। Or a, अब a भनेको कति छ, 7x छ हैन, a भनेको ठाउँमा 7x लेख, यो माइनस 49 लाई उता लैजाऊ अनि 49 भनेको 7 को स्क्वायर हुन्छ, x equal to 2 आउँछ। यहाँनिर a भनेको 7x minus 7 लाई उता लैजाऊ, प्लस 7 हुन्छ हैन, 7 को पावर केही छैन भने 1 भन्न सकिन्छ, therefore x equal to 1 भयो। ल भनेको हामीले यसलाई सल्भ गर्दाखेरि x को भ्यालु 1 र 2 आयो। अब क्वेसनले के भन्दैछ भने यो जुन यसलाई सल्भ गर्दा आएको जुन भ्यालु छ सोलुसन, यो सोलुसनले चाहिँ यो सेकेन्ड इक्वेसनलाई पनि सेटिस्फाई गर्छ भनेर देखाउनु पर्नेछ। अब यो सोलुसनले यसलाई सेटिस्फाई गर्छ भनेर कसरी देखाउने भन्दा यो x को भ्यालु 1 र x को भ्यालु 2 चाहिँ यो इक्वेसनमा पुट गर्ने, पुट गर्दाखेरि लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड इक्वल आउनुपर्छ। अब चेक गरौँ है त। Now substituting the value of x equal to 1, value x equal to 1 and x equal to 2 in second equation भन्ने। त्यसो भएपछि when x equal to 1, x को भ्यालु 1 राख्ने, सेकेन्डमा राख्ने त के हुन्छ भने 3 1 minus 1 plus 3, जहाँ x छ त्यहाँनिर x को भ्यालु 1 राख्ने, 2 minus 1 equal to 4 भनेको छ, यो 0 प्लस यो 1 equal to 4, 3 को पावर 0 भनेको 1 plus 3 equal to 4, 4 equal to 4 हैन, यो ट्रु भयो नि त। ट्रु भएपछि के भयो त भन्दा x को भ्यालु 1 ले यो इक्वेसनलाई सेटिस्फाई गर्यो भनेर बुझिन्छ। त्यस्तै गरी अर्को second equation x, second solution x equal to 2 राखेर हेर्ने, 3 x को ठाउँमा 2 राख, minus 1 plus 3 2 minus 2 equal to 4, 2 minus 1 ले 3 भयो, 2 माइनस 1 ले 1 हुन्छ, 3 को पावर 1 भनेको 3 भयो, 2 माइनस 2 0, 3 को पावर 0 हुन्छ, 0 भनेको 1 हो, 3 पावर 0 भनेको 1 हो, 4 इक्वल टु 4, फेरि यो पनि ट्रु आयो। Therefore both the solution of 7x plus 343 by 7x equal to 56 satisfies the second equation 3x minus 1 plus 3 2 minus x equal to 4। ल यो तिमीहरूको 3 मार्क्सको क्वेसन हो।